दाल बाहुन हजुरबाउले चाहिँ नि होइन, हजुरबाउले चाहिँ नि यस्तो अब स्टेप तल खसेपछि हामीलाई तल झार्दो रहेछ कि।
बदमासी गरेर, त्यही त बदमासी गरेर।
दाल बाहुन अनि हजुरबाउको चाहिँ बाउले किरी बिहे गर्नुभएछ क्या।
ए
त्यसपछि किरी बिहे गरेपछि अनि एकैचोटि हामी छेत्रीमा बदमासी खलक मेगाउने गर्दो रहेछ। हेर्नुहोस्, मेरो बाउले पनि बदमासी गरेको छ, मेरो बाउले फेरि तामाङले बिहे गरेको छ।
ए
छेत्री भएर तल झर्नु भएन, त्यही भएर तपाईँले यसो हेर्दाखेरि
तपाईँलाई नि हो मङ्गल जस्तो देखेँ कि मैले अघि।
अनि किनभने तामाङ म चाहिँ मलाई जहाँसुकै अब केटी हेर्न जाँदाखेरि सबै कुरा छिने टिका लाउने बेलामा पहिला त गाउँहरूको त भर्याङको दुई भर्याङ तल आएर केटीले केटा हेर्नु गएको क्या।
हजुर हजुर हजुर।
दुई भर्याङमा के कुरो सोरो छिन्यो, दुई भर्याङ तल आइन्, ए फुत्तै माथि गइन्। अनि त्यहाँका उनीहरूका साथीहरू गए, नगर्ने अरे बिहे त भने, किन भनेको कहाँ अब छेत्रीले भोटेसँग बिहे गर्छन् त भनेर भने। ल अब मलाई पनि चित्त दुख्यो, म पनि हिँडेँ मेरो पालो।
ए
अनि भरे गएर होइन यिनीहरू अब यस्तो यस्तो हो, जमानादेखिबाट यिनीहरू खस्दै खस्दै आएका हुन्, कहाँसम्म खस्छन् थाहा छैन, तर छेत्री नै हो भनेर भनेपछि बिहे गरेका हुन्।
सरोज भाइको कहानी त अनि धेरै गहिरो पो रहेछ।
मेरो कहानी
त्यसो भने पछि चाहिँ त्यही उसलाई नै गर्नुभयो, त्यही बेहुलीलाई।
अनि उहाँले नै गरे।
ए
होइन त्यो अब पहिले धेरै पहिले जमानामा त्यस्तो अब इन्टरकास्ट अब त्यसलाई अब शेर्पा उहरू गरेको त अब इन्टरकास्ट हो नि त होइन, त्यस्तो चलन थिएन, मान्छेहरूलाई अलिकति अनौठो पनि त हुन्थ्यो होइन, अनि समाजमा पचाउनु पनि गाह्रो हुन्थ्यो। अब अहिले त त्यस्तो छैन नि।
होइन अब मेरो फेसले त सिधै मङ्गोलियन देखाउँछ अन्त
हो,
यसो हेर्दाखेरि त
होइन, आदिवासी जनजाति जस्तो।
अघि देख्ने बित्तिकै मैले विचार गरेँ अनि दाइले त रोकायो भन्थ्यो, तर हाम्रै दाजुभाइ जस्तो छ भने।
अनि म चाहिँ खास तामाङ लिएको छोरो बाउ छेत्री, तर जे भए पनि अब कास्टमा त थाहा पाइरहेको छेत्री नै लाग्छ।
त्यो ऊ छैन जय किसान र सोलन बस्नेतको त्यो बाउ नि हो, त्यसको पनि आमा चाहिँ अनि बाउ मात्रै बस्नेत, आमा त अनि ऊ रहेछ नि त अनि मतवाली।
त्यही भएर त अनुहार हेर्नु न, कहाँबाट छेत्री जस्तो देखिन्छ त्यो।
त्यही र त उनीहरूको अनुहार त छैन नि।
शोभित त देखिन्छ, तर जयकिसन त देखिँदै देखिँदैन, हेर्दा यहाँ परेको छ।
त्यस्तो अरे।
हामी अहिले कुन ठाउँमा आइपुगेको?
हामी यो अहिले ठ्याक्कै तपाईँको पुतलीसडा आइपुग्दा
यो यतापट्टि देब्रेपट्टिको ऊ हो, सिंहदरबार हो, के अरे हाम्रो सिंहहरू पर्ने ठाउँ।
सिंहदरबार,
शोभित बस्नेतको आमा चाहिँ गुरुङ अरे नि त।
तिनीहरू पालुङ्गे हुन् पहिला, अनि अहिले पछि चाहिँ थानकोटमा आएर घर बसेका हुन्।
हजुर।
काठमाडौँको आज दोस्रो दिन हामी चाहिँ ट्याक्सी पठाउमा चढेर चाहिँ
पठाउमा चढेर नागपोखरी जाँदै गरेको अवस्था।
नागपुर जाँदै अवस्था। अब बाहिर चाहिँ एकदमै धुलो मैलो बढी भएर चाहिँ मास्क लगाइरहेको छौँ हामी दुईजनाले। काठमाडौँको
भरे नै आउनुपर्छ नि।
कहाँ यो त होइन, यो त
के फल्दै औ यहाँ होइन, मैले सोचेँ।
हामी चाहिँ अहिले कुमारी के अरे पुतल सडक छिरेको भाइ। हाम्रो पठाओको भाइ हुनुहुन्छ हाम्रो सरोज थापा, धादिङे साथी हुनुहुन्छ। उहाँको कथा पनि अघि सुन्नुभयो तपाईँहरूले, अब विवाहको कथा। पुतली सडक चाहिँ अहिले यहाँ त त्यति जाम रहेन रहेछ, अघि त यस्तो जाम है। तिमीले त्यो अघि पर्दा हेऱ्यौ नि, हिजो त्यो एकदम दाइले भन्थ्यो दिल्ली बजारमा राम्रो पर्दाको पठाउँछ भनेर त्यो डेन्टल हस्पिटल भनेको थिएन, दिल्ली बजारमा चाहिँ राम्रो छ भनेर।
कुन दाइले?
साथी यो चाहिँ पुतली सडकको दिल्ली बजार र बाग बजार जाने जङ्सन, यतापट्टि चाहिँ बाग बजार।
यतातिर बाग बजार अनि पिके कलेज आउँछ। उतातिर चाहिँ अहिले हामी नागपोखरीतिर गइरहेको छौँ।
अनि भाइ कति वर्ष भयो तपाईँले चलाउनु भएको?
18 वर्ष
18 वर्ष भइसक्यो।
18 वर्ष। अनि भाइ चाहिँ कति वर्ष?
मैले 17 वर्षमा चलाएको।
ए
तपाईँ पनि 18 वर्ष देख्दैछु नि म।
होइन, म 17 वर्षमा मैले टिपर चलाउँदाखेरि त्यो पहिला थुतुने टिपर हुन्थ्यो।
त्यो चलाउनु अब सुरुमा।
टिपर लिएर आएको, स्वयम्भूको पुलिसले रोक्यो, यहाँ लाइसेन्स किन रोक्छ भरे यहाँ चढेर हेऱ्यो, जानुहोस् जानुहोस् भन्यो।
ए
अनि मैले सोधेँ सर के भयो र भनेर भने ड्राइभरै देखिनँ, गाडी मात्रै छ, त्यही भएर हेरेँ ड्राइभर रहेछ। हेर्नुहोस् है, हाँस उठ्यो। अब होचो मान्छे त्यो सुँडभन्दा तल भएपछि त्यसले देखेन त, म अन्दाजको भरमा चलाउँथेँ फेरि गाडी चाहिँ।
देखेन। ए के अरे गाडी चाहिँ आइरहेछ, ड्राइभर देख्दैन।
गाडी आइरहेछ, ड्राइभर छैन। राति अब त्यतिखेर चाहिँ तपाईँको औद्योगिक क्षेत्रभित्र त्यो अहिलेको महेन्द्रको ऊ छ क्या, त्यसो टेन्डर थियो हामीलाई।
ए
अनि रोक्यो, रोकिएछ, रोक्यो फेरि गाडी, के हो त यस्तो भनेर हेरेछ क्या मलाई, हेर्दा ड्राइभर छ, यो स्टिकभन्दा पनि तल क्या मेरो टाउको, अन्दाजले चलाउने।
ड्राइभर त छ।
के हो त्यो?
अब गाउँघरमा खासै पढाइ त्यति कम, आमाको त
हजुर
यहाँ काठमाडौँ पढाएको, प्यारेन्ट्स डेमा बोलायो मिटिङमा, भरे गएँ बसेँ।
हजुर।
अनि मिसले बोलाउनु भएछ, प्यारेन्ट्स डेमा त कि बाउ कि आमा ल्याऊ भने तिमीलाई भनेर भनेको, भरे त मेरो बाबा त हो नि भनेछ क्या छोरीले। अनि भरे त किन जिसिरा तिमी भनिछ, होइन मेरो बाबा नै हो।
तपाईँलाई त बिहा गरे जस्तै देखिँदैन, अनि फुच्चे फुच्चे भर्खरै 17-18 वर्ष जति देखिन्छ।
बिहे गरेकै 15 वर्ष भयो, 21 वर्षमा बिहे गरेको, 20 वर्ष 18 ट्याक्सी हो, गाडी चलाएको 18 वर्ष भयो, ट्याक्सी चलाएको 5 वर्ष भयो।
ट्याक्सी चलाएको 18 वर्ष भयो भन्दाखेरि त म त हौ भनेर।
तपाईँ काठमाडौँमा गाडी पोख्त अनुभवी ड्राइभर मध्ये पर्नुहुन्छ। हामी अब कुमारी के कुमारी होइन यो कुमारी हल ए जय नेपाल, पहिलेको जय नेपाल, अहिले पनि जय नेपाल छ कि के छ?
कुमारी हल होइन, जय नेपाल हल। अहिले अब निस्किँदैको टुकुचा खोला
टुकुचा खोला।
खनेको यही हो, टुकुचा खनेको खोला यही यही टुकुचाको खोला यही हो।
ए अहिले हल बन्द छ कि क्या?
हल बन्द छ अब, टुकुचाको जग्गा भइसक्यो त। अनि।
सिंहदरबारको गेट, मेन गेट चाहिँ सर्वोच्च अदालत होइन यतापट्टि हाम्रो लेफ्ट साइडको सुप्रिम कोर्ट, सर्वोच्च अदालतको एरिया, गेट,
हजुर।
यो भाइले कहाँ किन्नुभयो गणेशको मूर्ति?
यो त अब त्यो गाडी डेकोरेसनमा दिन्छ। अब कहिले गणेश मूर्ति राख्छन्, कहिले के राख्छन्, त्यस्तै त हो नि। कहिले घडी झुन्डाउँछन् यस्तै।
पितलको हो,
हजुर,
पितलको।
पित्तल जस्तै देखिन्छ तर पित्तल त होइन होला। हजुर, पित्तलको लेमिनेसन हो यो।
राष्ट्रिय मालिक महालेखालय।
हजुर,
काठमाडौँको जाम भिड है, बाफ्रे मोटरसाइकलहरू त र्याली हिँडे जस्तै छ त हौ मोटरसाइकल। पुरातत्व विभाग र अभिलेखालय एकै ठाउँ रहेछ।
हामीले कुपनडोल जाने।
हजुर कुपन्डोल
यो तपाईँको माइती घर मण्डला भयो।
माइतीघर मण्डल आयो यहाँनिर, के अरे मण्डला चित्र वरिपरि।
हजुर, हजुर हजुर, हेर्नुहोस् माइती घर मण्डला।
Exit the roundabout onto Thapathali Road.
Road. गाडी त कति धेरै आम्मामामामा है, सबै मान्छेलाई बिजी नै बिजी, सबैलाई जानै पर्ने। एउटाले पेलेर लगेछ, अर्कोले पेलेर लगेछ। तपाईँ ट्याक्सी पनि चलाउनुहुन्छ के अरे पठाओ पनि गर्नुहुन्छ, दुइटै गर्नुहुन्छ होइन?
अनलाइन पनि गर्छु मैले, दुइटै गर्छु। हजुर, ट्याक्सी चलाउने, अनलाइन गर्ने, तपाईँको अफलाइनको पनि गर्ने, आफ्नो कन्ट्याक्टको tip पनि गर्ने।
In 500 meters, continue straight onto Bagmati Bridge Kupondole Road.
कति वर्ष भयो चलाउनु?
मैले त 2-3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो।
म पनि बाहिरबाट आएर गाडी चलाउनु थालेको छु।
ए ल, कहाँ जानुभएको थियो?
बाहिर त मलेसियातिर थियो सर।
ए हो, कति वर्ष बस्नुभयो?
उता त 5 वर्ष बसेँ सर, 5 साल पुरा बसेँ,
5 वर्ष बस्नु मलेसिया। ए
5 साल पुरा बसेँ।
कस्तो, कतिको राम्रो थियो नि तपाईँको मलेसियामा? त कोही त राम्रो छ भन्छ, कोही राम्रो छैन भन्छ।
अनि कम्पनी हेर न, राम्रो पऱ्यो भने बस्ने वातावरण चाहिँ नेपालकै जस्तो हो तपाईँको, अलिक गर्मी गर्मी नै हुन्छ,
गर्मी गर्मी, तर यहाँभन्दा धेरै फ्री छ नि होइन
जाडो हुँदैन। हजुर, फ्री त फ्री, फ्री नै छ अब हरेक।
यहाँको लाइफ।